अन्तरिम सरकारका सूचना तथा संचार मन्त्री कृष्णबहादुर महराले आफूहरू सरकारमा सहभागी भएपछि सोचे जतिको सफलता पाउन नसकेको बताउनु भएको छ। माओवादीबाट अन्तरिम सरकारमा सहभागी 5 जना मन्त्री मध्ये वन तथा भू संरक्षण मन्त्री अनुपस्थिति रहेको पार्टीको संसदीय दलले गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री महराले अन्तरिम सरकारमा सामेल हुँदा जे जति सोचेर गएका भए पनि सोचे जतिको सफलता हासिल गर्न नसकेको र असफलता भन्नु नै सिंगो सरकारकै असफलता भएको बताउनु भएको छ। प्राविधिक भन्दा पनि अन्य विविध कारणले सोचे जस्तो लक्ष्य प्राप्ति हुन नसकेको भन्दै मन्त्री महराले 8 दलको एकता बलियो गर्दै संविधान सभाको चुनाव सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। संक्रमण कालमा सानातिना घटनाहरू घटिरहने पनि मन्त्री महराको भनाइ थियो।
मुस्किलले संविधान सभा धेरै मेहनतका साथ, धेरै वाद विवादका साथ पछि चाहिँ मिति तय हुने काम त भयो, संविधान संशोधन गर्ने काम भयो। त्यस अलावा हामीले असाध्यै झिना मसिना एजेन्डाहरू मात्रै अल्झिने, सरकार त्यता मात्रै अल्झिने काम बढी मात्रामा देखियो, जसले गर्दाखेरि के भयो त भने सरकार र जनताको आशाका बीचमा एउटा ठूलो खाडल अन्तर्विरोध जस्तो देखियो। यो बीचमा हाम्रो तर्फबाट हामीले यहाँ हाम्रो पेपरमा भने जस्तै, हामीले कुरा गरेको जस्तै जनताको अपेक्षा अनुसार हामीले काम गर्न नसके पनि हामी निराश चाहिँ छैनौँ।
नेकपा माओवादीको संसदीय दलले सरकारमा सहभागी भएको 100 दिनको समीक्षा गर्दै सुधार र कमजोरी बारे पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। पत्रकार सम्मेलनमा संसदीय दलले पार्टीको धैर्यता, इमान्दारितालाई कमजोरी ठानी यथास्थितिवादी सोचबाट आत्मसमर्पणवादी विचार लाद्न खोजे ठूलो दुर्घटना हुने चेतावनी समेत दिएको छ। उक्त पत्रकार सम्मेलनमा सूचना तथा संचार मन्त्री कृष्णबहादुर महरा, स्थानीय विकास मन्त्री देव गुरुङ, भौतिक योजना तथा निर्माण मन्त्री हिसिला एमी र महिला बालबालिका तथा समाज कल्याण मन्त्री खड्कबहादुर विश्वकर्मा एवं माओवादी सांसदहरू सहभागी थिए भने वन तथा भू संरक्षण मन्त्री मातृका प्रसाद यादवको उपस्थिति थिएन। Suman Malla, ANA.com.np।